आज हामी फेरि यो कालीमाटी ग्यारेजमा छौँ। सानो काम छ है, धेरै ठुलो काम होइन। अब यहाँ हामी पप्पु दाई भन्नेकोमा छौँ। यहाँ ग्यास फाइलिङ गरिरहनु भएको रहेछ। मेरो पनि सानो काम थियो दाई,
सानो काम थिए।
एकदम सानो पेज मात्र कस्ने हो, तर आइडिया नभएर तपाईँलाई सोध्न आएको मात्र। आफूले जाने भए आफै गरिदिन्थ्यो, त्यो फुस्क्यो के, अनि त्यो अलिकति अब त्यो चुटेपछि के गर्ने भन्ने कुरा मात्र।
सानो स्टार्ट एकचोटि।
उहाँ चाहिँ एकदम खतरा मिस्त्री हो पप्पु दाई, यहाँ कालीमाटीको, जे होस् सबैले चिन्छ कालीमाटी। ल अब हाम्रो अलिकति बनाउँदैछ त्यहाँ एउटा पेज मात्र कस्ने सानो काम छ। अनि सबभन्दा सस्तो भनेको यो गाडीहरू धुनेमा यस्तो कुलेश्वरतिर, तर यसो प्राइभेटहरू धुँदाखेरि चाहिँ 400-500 रुपियाँ लिन्छ भने हाम्रो चाहिँ 200 रुपियाँमा धोइदिन्छ है। अहिले एकछिनमा जान्छौँ त्यहाँ कुलेश्वरमा एकछिनमा, अहिले यहाँ दाइले कसिदिन्छ। अनि आउनु त दाइ,
आवाज चेन्ज।
ल हेरिदिनु मात्र, म अनि गाडी सारिदिन्छु। यो दाइले हेरिदिनुहुन्छ अरे है। यो यस्तो भयो क्या, यो झरेर बिजोग भयो। यो सानो काम हो हुनु चाहिँ, अब आफूलाई आइडिया नभएपछि सक्दैन होइन। अब आफू गाडी चलाउनु मात्रै भयो। अब गाडी ब्याक गरेर अब यहाँ दाइलाई सोधेर यो के यो हेर्नु त, यो झरेर टायरमा ऊ भयो कि, यसलाई कसरी गर्ने, यो भाँच्यो कि, यसलाई भाँचेछ, अब कसरी गर्छ दाइले आइडिया लाउनुहुन्छ होला।
भएको छ यो।
यहाँ दुःख पनि दिइरहेछ है गाडीले, अब पुरानो हुँदै गयो। यसलाई के गरेर अड्काउनु त, अब झर्दैन, अड्काइदिनु भयो र झर्दैन,
झर्दैन अब। अर्कै हो। अब जति गऱ्यो भने हुन्छ।
त्यति मात्र हो यसको काम। ए ल नै, अब यस्तो काम जानेन भने यस्तो हुँदो रहेछ। ल यस्तो सिम्पल काम पनि नजानेर दुःख पाउँदो रहेछ। ल हस् त, धन्यवाद है त, पछि आउँला नि त फुर्सदमा। ल अब हामी गाडी धुन जान्छौँ है। मैले चाहिँ खास यो माथि कुलेश्वरमा गाडी धुन्थेँ होइन, त्यहाँ चाहिँ आज मान्छे बितेको भएर त्यहाँ धुन पाएन। म चाहिँ यहाँ अब खासै आउँदिनँ है, यहाँ आउँदिनँ। अब यहाँ धुन त कहाँ राख्ने भनेर सोध्नु पर्ला। कता राखौँ भाइ गाडी धुने मान्छे छ कि छैन? यहीँ तल राख्ने हो? ल यहाँ तल राखौँ अनि धोइदिउँ। ल तपाईँले जहाँ लगेर गाडी धोए पनि 200 रुपियाँ हो। यहाँ चाहिँ हाम्रो 3-4 जना युवाहरू रहेछ अहिले भर्खरको। ल उहाँहरूले धुँदै हुनुहुन्छ, राम्रो धोइदियो है। भ्लग हेरेर आउँछ नि त फेरि मान्छेहरू। ल यसरी भ्लग हेरेर गाडी धुन आउँछ भने के
हुन्छ के 3 करोड जनताले बर्बाद भयो।
झन् राम्रो नि होइन र। ल 3 करोड जनताले 3 करोड जनतासँग गाडी नै छैन होला अनि कहाँ 3 करोड साँच्चीकै हो।
तिनीहरू
यसरी धुँदैछ है, जहाँ गए पनि यो ट्याक्सी धुँदा चाहिँ सस्तो छ, तपाईँहरूलाई जम्मा 200 रुपियाँ मात्रै लिन्छ है। यसरी अब भित्र पानी नहाल्नु कि जस्तो लागेको थियो, अब हानिदिइहाल्यो, ठिकै छ। धुँदो रहेछ ल भाइले। ल गाडी धोएको कति लिन्छ भन्दै त भाइ, थाहा छैन तिमीलाई? तिमीले भनिदियो भने तिमीलाई थाहा छैन र? यहाँ भनिदेऊ न ल। ए लाज लाग्दो रहेछ भाइलाई। ट्याक्सी धोएको 200, कार धोएको 400 होइन। अलि भन्नुपर्छ मजाले नलजाइकन। भाइलाई अलिक अप्ठ्यारो लागेको छ, त्यही भएर यहाँ बोल्न चाहेन। यसरी यो मुनि मुनि हान्नु पऱ्यो होइन, सबै हिलो माटोहरू काठमाडौँमा लास्टै फोहोर छ। यो पानी पर्ने सिजनमा त झन् खत्तमै हुन्छ, जहिले पनि आज धोएर गयो भोलि नै हिलो भइसकेको हुन्छ। मलाई चाहिँ
गाडी पानी बेलामा।
ल ल ल यो यस्तो हेर्न खतरा हान्नु छ भाइले। मैले पनि विदेशमा हुँदा यस्तै यस्तै काम गरेको थिएँ है पहिला एकचोटि जमानामा, कोरियामा हुँदाखेरि सेम यस्तै यस्तै काम हो है, सफा गर्ने काम हुन्छ। ल यो अझ यो भाइको अझ फोर्स कम राख्यो होला, हाम्रो त मान्छे नै तानिदिने फोर्स थियो, एकदम गाह्रो थियो। काम चाहिँ जे गरेर खाँदा पनि हुन्छ है, लजाउनु हुन्न। काठमाडौँमा चाहिँ हप्ताको 2 चोटि चाहिँ धुनुपर्छ होला सायद है। यस्तो हिलो हिलो हुन्छ, झ्याउँछ यार गाडी, धेरै फोहोर हुने क्या। भाइले जस मेहनत गर्दैछ, राम्रो गर्दैछ।
हो। काठमाडौँमा चाहिँ यस्तो डेन्जर हिलो निस्किँदो रहेछ। ए यो त मेरो ऊ होला, गियर आइल चुहेको होला यो कालो निस्केको चाहिँ। जस भाइहरूले राम्रो धुँदैछ। यसरी अब हप्तामा दुईचोटि धुनु, जम्मा 200 मात्र है गाडी धोएको चाहिँ। सस्तै छ, ट्याक्सी चाहिँ सस्तो छ, अरू चाहिँ महँगो छ। ल ल है यसरी छर्दो रहेछ है नेपालमा, यस्तो नयाँ सिस्टम आएर रहेछ है, खतरा सिस्टम रहेछ। ल ल न यहाँ गाडी धुने सिस्टम अहिले स्याम्पू र सरफ क्या यो पहिल्यै रेडिमेड गरेर राखेको भाइहरूले।
हजुर हो, म त एकदम खतरा हो नि।
ए कति भयो भाइले काम गरेको?
भयो दाइ, यस्तै हो,
कति? एक दुई महिना, एक दुई वर्ष?
1-2 वर्ष होइन दाइ, म छुट्टै भर्खरै 1-2 वर्ष भइरहेछ।
ए कति भयो?
कसरी काम,
ए राम्रो छ तिम्रो काम।
म त भर्खरै थिएँ, कति वर्ष, वर्ष होइन
ल महिना भयो, दिन भयो,
महिनै छैन, दिनै, हजुर दिन भयो, दिन भयो,
कति दिन भयो? ल
2 दिन दिन भयो।
खतरा स्टाइल रहेछ नि यसरी। त्यो स्याम्पू उनै गर्नु नपर्ने रहेछ नि, के अरे दल्नै नपर्ने रहेछ है। स्याम्पू दल्नै नपर्ने रहेछ, स्याम्पै आउँदो रहेछ धारा पाइपमै, अटोमेटिक राखेको रहेछ यो पाइपबाट है।
हजुर एकदम हो दाइ।
खतरा सिस्टम रहेछ। ल मलाई चाहिँ मन पऱ्यो है यो एउटा सिस्टम चाहिँ नयाँ। हात काट्ला है भाइ, त्यहाँ किला छ, यस्तो दामी धुँदो रहेछ यार। यहाँनिर किला छ है, खोज्ला उता मुनि के। मेरो गाडी चढाएर धुन मिल्ने रहेछ, यहाँ चाहिँ अरू अरू गाडी चढाउँछ होला, हाम्रो चाहिँ अलिक सानो गाडी भएर चढाएन है। भाइहरूले खतरै धुँदो रहेछ। ल त्यो पहिला चाहिँ यहाँ एकजना मात्र थियो, अर्कै मान्छे थियो, अहिले चाहिँ चेन्ज भएछ, भाइहरू काम गर्ने धेरैजना भएछ। काम भनेको सानो ठुलो हुँदैन, यस्तै हो सधैँ। हामीले पनि यस्तै काम गरेर आयो विदेशमा आउँदाखेरि। जुनै काम गरे पनि अब आफ्नो जीवन बिताउनुपर्छ। यहाँ तिनजना भाइ रहेछ, एक 5 मिनटमै धोइदियो क्या। अरू बेलामा चाहिँ एकजना मात्र हुन्थ्यो, अहिले चाहिँ जस तिनजना काम गरिरहेको रहेछ, जस छिटै हुँदो रहेछ पहिलाभन्दा। चित्त बुझ्यो। ल यो भाइ चाहिँ एकदम खतरा रहेछ, बोल्नलाई ट्यालेन्ट रहेछ।
देखाएर
ल भन त भाइ, तिम्रो घर कहाँ हो अरे?
म त खतरा हो नि दाइ, गरिबको छोरा मात्रै भएर हो।
के को छोरा अरे?
हजुर
के को छोरा भएर अरे?
हामी त त्यो गोर्खाली हो, हामी गोर्खाली।
ए ल यो भाइ चाहिँ एकदम ट्यालेन्ट रहेछ, यो भाइले भविष्यमा देश चलाउला जस्तो। कहाँ हुने घर चाहिँ तिम्रो?
मेरो घर नुवाकोट हो, अहिले पढाइसकेर यसो घुम्नलाई आएको, यहाँ काम गरेर छु। पछि अनि अब घर लाइसेन्स
लाइसेन्स निकालेर गाडी चलाउने?
होइन बिल बुक निकालिसक्यो, अब विदेशतिर गएको भनेर।
ए पासपोर्ट?
पासपोर्ट है, बिल बुक त होइन। कोरिया
कोरिया जान लागेको? ल हाम्रो भाइ कोरिया जाने रे, पढिरहेको हो अहिले इपिएस दिएर।
सकिसक्यो मेरो पढाइ, अनि त्यो मात्रै बिल बुक मात्रै
पासपोर्ट
पासपोर्ट निकालेर राखेको।
पासपोर्ट निकालेर आएको छ।
हजुर
कुन देश जान लाग्यो?
कुन देश? कुन देश? युरोप।
युरोपमा।
हजुर तपाईँले म पछि त्यहाँ गएर म मेरो फ्रेन्ड बनाउनु न, अनि पछि तपाईँले म त्यहाँको भुइँ देखाउँछु।
कुन के हो तिम्रो नाम भन नि यहाँ, अरूले फ्रेन्ड बनाउँला नि त तिमीलाई। ल ल भन न तिम्रो नाम।
मेरो त पुगिसक्यो नि 1 लाख जति फ्रेन्ड, अनि त्यो भन्दा धेरै गर्नु हुँदैन।
ल ल ल ल भाइलाई फ्रेन्ड बनाउनु रे। नाम के रे भाइको?
मेरो नाम ओमजी तामाङ।
ओमजी तामाङ रे। ल फ्रेन्ड बनाउनु रे है भाइलाई। ल ल ओमजी तामाङलाई फ्रेन्ड बनाउनु। अब केही जिज्ञासा छ भने कमेन्ट गर्न न। उहाँको बिल बुक बनाएर अब उहाँलाई विदेश जाँदैछ अरे।
पासपोर्ट होइन पासपोर्ट।
ए पासपोर्ट भनेको, ल पासपोर्ट बनाएर जाँदैछ अरे। सरले चाहिँ कमेन्ट गर्नु भइरहेछ कति कमाउँछ भनेर, मेन्टेनेन्स गर्नु भनेको छ। कति कमाउँछ भन्दा नि कति गर्ने भन्ने कुरा हो क्या। आफूले जति धेरै मेहनत गर्यो त्यति कमाउँछ। अब कमाउनु चाहिँ नर्मलमा पनि 4000 भन्दा माथि हो हुनु चाहिँ। अब थोरै काम गर्दा पनि कति काम गर्ने भन्ने हुन्छ क्या। अब तपाईँले 8 घन्टा जति गऱ्यो भने 4 घन्टा त्यो नन स्टपको कुरा है, यो फेरि बसेर हावा गफहरू हानेर चोकमा बस्यो भने चाहिँ कमाउँदैन। जे होस् नन स्टप गऱ्यो भने 11-10 घन्टामै 6000 कमाउँछ प्रायः जस्तो, नत्र 11-12 घन्टामा 6000 7000 कमाउँछ। 12 घन्टासम्म गऱ्यो भने अझै बेसी पनि कमाउँछ होला। म चाहिँ 10 घन्टा मात्र गर्छु, त्यही हो 10 घन्टा गरेर 6000 कमाउँछु, घर जान्छु, ठिकै छ, म सन्तुष्टि छु। अनि यो पुरानो गाडीहरू हो क्या, पुरानो गाडी कहिलेकाहीँ बिग्रिन्छ, कहिले के हुन्छ, त्यही भएर अब त्यस्तै हो। अब हिसाब किताब गर्दाखेरि 1.50 जति कमाउला टोटल महिनामा, 1.50 जति भए पनि 1.50 बच्दैन, 50को त हाम्रो तेलै जान्छ है महिनामा, किनकि दिनको 1500को तेल हाल्छु, 50,000 त्यो भयो, प्लस खर्च 50,000 होला, 50,000 जति बच्छ, त्यही हो, खाएर साएर 50,000 बच्छ, कहिले 60 पनि बच्छ, 50 भन्ने हुँदैन। काम कति गऱ्यो भन्ने पनि हुन्छ, अनि कति गाडी गुड्यो भन्ने पनि हुन्छ कि। अब कहिले त बिग्रिएर बस्छ नि त होइन, गाडीहरू बस्छ, बिग्रिन्छ, कहिले बिरामी हुन्छ। अब नन स्टप गऱ्यो भने त्यही 1.5 लाख जति भनौँ न, 1.5 लाखभन्दा माथि हुन्छ काम गरे अनुसार है। ल हस्, अरू केही जिज्ञासा छ भने भन्नु न, फेरि म गरौँला।